3 करोड नेपालीले सो होइन। म चाहिँ अहिले यो भिडियोले गर्दा म जेलमा गएको थिएँ। मैले आफ्नो यो अभद्र व्यवहार देखाएर होइन, मलाई गाली गलौज चाहिँ नगरिदिनु होला, मलाई सकेसम्म सपोर्ट गर्नु होला, मलाई अगाडि बढाइदिनु होला होइन, त्यही हो होइन। तर एउटा कुरा भन्न बिर्सेँ है, तर केटाहरू होइन, सागर बसन्ती कृष्ण होइन, तँहरू भेट्न आएनस् के मलाई म जेलमा हुँदा के, अरू सब आएको थिए तर तँहरू आएनस् के, त्यही पनि केही छैन होइन। म अब घर जाँदैछु होइन, डाँडामा त आउलास् नि, घर डाँडा पछाडि त आउलास् नि, तँसँग चट्टीमा कुरा गर्न छैन आएछ केटाहरू होइन, तिनजना आयो, सागर बसन्त कृष्ण, सागर बसन्त कृष्ण सबहरू होइन, नडराके केटाहरू, किन डरास र त? तेरो त मेदि भइसक्यो नि त, तेरो त मेदि भइसक्यो केटाहरू।
मेदी पुलिसको मेदी प्रहरीको लिएर होइन लगाएर जोइन खाने कुरो गरेको छ।
जोइन खान मन लाग्यो सट्ट जोइन तान्दै होइन, बाटैमा तान्दै होइन, बाल भएन कि होइन, किनकि तेरो दाइ छ के। ए लड्न मन लाग्यो लड्दै, सबले हान्दै के मासम, तेरो मन के गर्छ होइन, के मन गर्छ होइन, त्यही गर्दैन, तेरो दाइ मेदि भइसक्यो नि त, किन डरास र केटाहरू यार, मा कसम होइन। निखिल उप्रेती भन न, नेपालभरिको पुरैले चिन्छ क्या मलाई, मा कसम, कोहीले केही गर्न सक्दैन, कसैको बापमाथि दम छैन क्या मलाई केही गर्न सक्ने होइन। भन्ला अरे कहिले यस्तो जागिर चोइट हान्दिन्छु घन्टा, ए सक्दैन बे सक्दैन भन केटाहरू, मेरो नाम ल्याइँदैन सब काम छ कि मा कसम। कुनै पनि इन्सपेक्टर आयो अथवा के गर भने पनि पुरै काम छ कि, नेपालको कानुन त काम छ मबाट, अनि अरू नकामेर हुन्छ केटाहरू। ल केटाहरू टेक केयर होइन, थानामा यस्तो बोलायो केटाहरूले होइन, जोइन खाना गएँ होइन, म पनि होइन थानामा यस्तो जोइन खाएर आउँछु नि त केटाहरू, भेटौँला होइन, खाइदिनु त केटाहरू, ल ओपनली खाइदिएँ हिँड्थेँ होइन, बाल भएन कि, किनकि तेरो दाइ छ निखिल उप्रेती, निखिल उप्रेती। ल टेक केयर बाई केटाहरू, भेटौँला होइन, खाइदिनु त केटाहरू, ल ओपनली खाइदिएँ हिँड्थेँ होइन, बाल भएन कि, किनकि तेरो दाइ छ निखिल उप्रेती, निखिल उप्रेती।
ए खतरा धम्की चाहिँ खतरै दिइरहेछ।
ल टेक केयर बाई।
यहाँ ध्यान दिएर सुन उप्रेती भाइ, तिमीले चाहिँ ती सामाजिक सुरक्षाको निम्ति खटिने मेदि प्रहरीका ड्रेस लगाएर चाहिँ तिमीले सामाजिक सञ्जालमा ए सागर बसन्त कृष्ण नडरा के नडरा, तेरो दाइ मेदि भइसक्यो, जोइन हान्दे जोइन हान्दे, यस्ता खालको भिडियो बनाएर चाहिँ तिमीले सामाजिक सञ्जालमा लगाएर पोस्ट गराएर र ती तिम्रो साथी तिनजना त साथीहरू होला, सागर बसन्त कृष्ण भन्ने तिम्रो दौतरी साथीहरू होला, तर तिमीले चाहिँ ती नेपाल अधिराज्यभरिका नेपालीहरूको तिमीले सागर बसन्त कृष्ण गरेका नामहरूको चाहिँ तिमीले चरित्र हत्या गरेछौ के, यो कुरा तिमीले बुझ्नु पर्दछ। र तिमीले कुनै गतिलो काम गरेर तिमी अहिले भाइरल भएको भनेर तिमीले ठुलो कुरा नगर भाइ, तिम्रो दुःखहरू थाहा छ, तिमी एउटा जेल पर्यो, तिमीले जेल पर्नुको कारण के हो त? तिमीले अभद्र तरिकाको एउटा अनैतिक खालको क्रियाकलाप गरेको कारणले त तिमी जेल गयौ त, यो तिमीले बुझ्नु पर्दछ। तिमीलाई सागर बसन्त कृष्णले किन भेट्न आयोस् होइन, तिमीलाई भेटेर के गरोस्? तिम्रो साथी भए पनि त्यहाँ भेट्न आउने कुरो भयो त, तिमी त गयो जेल त्यति भनेर गयो, तिम्रो कि तिम्रो साथी पनि लाटा छ र ती सागर बसन्त कृष्णको नाम गरेका साथीहरू चाहिँ लाटा छ र तिमीलाई भेट्न आउँछ? यदि ऊ आएको भए तिमी जस्तै ती तिनजना पनि जेलमै बस्नु पर्थ्यो, बुझ्यौ? त्यसै गर्दा तिमीले यहाँ दुःख तिम्रो व्यक्त गर्न सक्छ होला, मान्छ हो सागर बसन्त कृष्ण आएन होइन त, अरू आयो त आएन भनेर तिमीले भन्नुपर्छ, तर ती सागर बसन्त कृष्ण गयोस् कसरी क्या? तिमीले सुरुमा अगाडि नाम तोकेर भनिदिएपछि प्रहरी चौकीमा जाँदाखेरि चाहिँ म सागर हो, म बसन्त हो, म यस्तो भनेर भन्दा त तै रसस् भनेर उसलाई चाहिँ कोच दिँदैन जेलमा। त्यसले गर्दा सागर बसन्त कृष्ण जो छ तिम्रो साथीहरू, उसले भनेको एकदम राम्रो गर्यो। र अर्को कुरा, तिमीले यो सामाजिक सञ्जालमा यस्तो खालको अनैतिक क्रियाकलाप गरेको कारणले तिमीलाई चाहिँ एउटा माफीको लायक पनि छैनौ के। तिमीले गर्दाखेरि सामाजिक सञ्जाल 2-3 दिन एक हप्तासम्म तत्तियो के तिम्रै बारेमा मात्रै। जस्तो तिम्रो भिडियोहरूकै म्युजिकमा तिम्रै यी बोलीहरूले गर्दा चाहिँ टिकटकतिर पनि धेरै मेदि प्रहरीले तिम्रो यो भिडियोमा चाहिँ टिकटक बनाएको कारणले धेरै महिला दिदीबहिनीहरू अथवा महिला पुरुषहरू चाहिँ मेदि प्रहरीहरू जो जागिरदेखि नै निलम्बित भएका छ क्या, यो तिमीले बुझ्छौ?
सागर बसन्त कृष्ण सबहरू होइन, नडराके केटाहरू, किन डरास र त? तेरो त मेदि भइसक्यो नि त,
तिम्रो यो थोरै एउटा सानो मिस्टेकले गर्दा कतिजनाको जिन्दगीमा त्यत्रो सपना थियो होला होइन, तिनीहरू टुट्यो, उनीहरू कति 40-50 जना त कारबाहीमा परे, तर धेरै 9-10 जना कतिजना त्यति त उनीहरू जागिरबाट निलम्बितै भएको छ। जुन तिम्रो यो एउटा भिडियोले गर्दा, यो भिडियोमा टिकटक बनाएकै कारणले ती म्यादी प्रहरीहरू चाहिँ निलम्बित भएका छन् र तिनीहरू जो मानिसहरू चाहिँ अहिले सेवादेखि निलम्बित भएर उनीहरू अहिले त्यतिकै बेरोजगारी होला नि, उनीहरूको पनि केही सपनाहरू थियो होला हो। त्यसो गर्दा हेर भाइ उप्रेती भाइ, तिमीले यस्तो खालको कुरा गरेर तिमीलाई अब सपोर्ट गर्ने कसले? तिम्रो यो अनैतिक क्रियाकलापहरू गरेर तिमी भाइरल भएका छौ हो, तिमीलाई चिन्छ धेरै मानिसले चिन्छ। त तिमीबाट के सिक्ने भन्ने कुरो हो क्या। त्यसैले गर्दा तिमीलाई चाहिँ म के भन्छु भने सुध्रिय भाइ, हेर भाइ सुध्रिय। र म आम दर्शक श्रोताबिनहरूलाई म के भन्न चाहन्छु भने यस्ता मानिसहरूलाई सपोर्ट गर्नु भने चाहिँ हामीले झन् हाम्रो समाजलाई एकदमै खराब दिशातिर लानु है भनेर म भन्न चाहन्छु। यस्ता तिमी जस्ता मानिसहरूलाई सपोर्ट गर्यो भने हाम्रो समाजले एउटा विकृति पैदा गर्छ क्या, तिमी जस्तो मानिसले सपोर्ट गर्यो भने। त्यसै गर्दा आम दर्शक श्रोताबिनहरूलाई त्यही भन्न चाहन्छु, यस्ता मानिसहरूलाई देखि चाहिँ हामी अलिकति बचेर हिँडौँ। र अनि तिमीलाई यदि मेदि प्रहरीको तिमीले ड्रेस भेट्यौ त्यो लगाएर यो भन्यौ, बाइचान्स यदि तिमीले डक्टरको ड्रेस लगाएको भए कतिजना डक्टरले आफू जागिरबाट निलम्बित हुनु पर्थ्यो होला अथवा कतिजना कारबाहीमा गर्नु पर्थ्यो होला। तिमीले जुन सागर बसन्त कृष्ण भनेर त्यो आयो नि, तिमीले गर्दा चाहिँ नेपाल अधिराज्यभरिका सागर बसन्त कृष्ण जस्ता नाम गरेका व्यक्तिहरूको चाहिँ सबैको चरित्र हत्या गरेर चाहिँ ती मानिसहरू चाहिँ 3-4 दिनसम्म चाहिँ बाहिर निस्किएन क्या। हेर, त्यसैले गर्दा ती मानिसहरू एउटा मेरै छ होइन, माथिल्लो घरको एउटा अन्तरे अङ्कलको छोरो कान्छो जान, ए कान्छा बजारमा गएर साग लिएर आइज, यो बाइकै लगेर आइज भन्दा पनि 3 दिनसम्म गएन के। भयो ड्याडी भयो, भयो बाबा भयो, म जान्न, म त भयो, प्रहरीले समात्छ भनेर त्यस्तो डराएको थियो क्या भाइ। यो कुरा तिमीले बुझ्छौ? हेर भाइ, तिमीले चाहिँ यो ठुलो ठुलो कुरा गरेर सामाजिक सञ्जालमा होइन म खतरा मान्छे हो, मेरो त कानुन पुलिस असै सबै डराउँछ मदेखि भनेर यस्तो खालको घमण्ड नदेखाऊ के भाइ। तिमी यदि राम्रो सच्चाइ खत्रै मान्छे हो भने केही गरेर देखाऊ, तर यस्तो खालको सामाजिक सञ्जालमा आएर चाहिँ म यस्तो हो खतरा, पुलिस पनि डराउँछ, असै सबै इङ्ग्लिस इन्सपेक्टरहरू पनि डराउँछ होइन, यस्ता खालको कुरा गरेर आतङ्कित नबनाऊ क्या भाइ। तिमीले जुन यो हरकत देखायो नि सामाजिक सञ्जालमा, यसले गर्दा चाहिँ तिम्रो यो हरकतदेखि चाहिँ धेरैजनाको जिन्दगीमा चाहिँ एउटा नराम्रो असर परिरहेछ क्या। जो चाहिँ धेरै मेदि प्रहरीले चाहिँ आफ्नो सेवादेखि नै निलम्बित हुनु पर्यो, उनीहरूको जागिर खोसिएको छ। एउटा भिडियो बनाए बापत तिम्रो यही भिडियोको मा चाहिँ टिकटक बनाएको कारणले गर्दा धेरैजना मेदि प्रहरीहरूले आफ्नो जागिरबाट निलम्बित हुनु परेको छ। तिमीले यसको लागि के गर्छौ? छ त उपाय? उनीहरूको लागि तिमी के हो? तिम्रो यो सानो 1 मिनट 30 सेकेन्डको भिडियोले गर्दा उनीहरूको जिन्दगीमा अलिकति दाग पर्छ नि त, त्यही निलम्बित हुन्यो। भर्खरै पाएको सेवा होइन, भर्खरै पाएको जागिर 40 दिनको भए पनि जागिर हो, त्यो सरकारी जागिर थियो, त्यहाँबाट उनीहरू निलम्बित हुनु पर्यो। उनीहरूको परिवारमा कस्तो खालको पीडा भयो तिमीले बुझ्छौ? हेर भाइ, त्यसै गर्दा तिमीलाई भने चाहिँ सपोर्ट भन्ने कुरा चाहिँ एक पनि हुँदैन क्या। म सम्पूर्ण आदरणीय दर्शकबिनहरू जुन श्रोताबिनहरू हुनुहुन्छ, सम्पूर्ण जनसमुदायहरूलाई म के आग्रह गर्न चाहन्छु भने यस्ता व्यक्तिहरू जुन चाहिँ सामाजिक सञ्जालमा अनैतिक क्रियाकलाप गरेर आउँछन् र भाइरल हुनकै लागि यस्ता मानिसहरूलाई चाहिँ हामीले सपोर्ट गरेको खण्डमा भोलि धेरैभन्दा धेरै मानिसहरू चाहिँ फेरि यस्तै खालको अनैतिक क्रियाकलाप गर्न बाध्य हुनेछन् कि। त्यसैले गर्दा यस्ता मानिसहरूलाई चाहिँ हामीले समाजदेखि अलिकति पढाइराख्नुपर्छ, हामीले यस्तो बहिष्कार गर्न हामीले सक्नुपर्छ। त्यही भन्न चाहन्छु, यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले बहिष्कार गरौँ, हामीले चिनौँ, यो मान्छेको क्रियाकलापदेखि हामीले केही बुझ्नुपर्छ। यस्ता मानिसहरूले भोलि हाम्रो समाज नराम्रो दिशातिर उन्मुख गराउँदछ। त्यसैले गर्दा हामीले चाहिँ अहिले नै यस्ता व्यक्तिहरूदेखि चाहिँ हामी अलिकति जोगिनुपर्छ। र सबै श्रोताबिनहरूलाई म दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने यस्ता मानिसहरूदेखि हामी जोग्यौँ।